यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य गोपाल खड्का हुनुहुन्छ। खड्काजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
के भइरहेछ? तपाईँहरू अब निर्वाचन केन्द्रित अभियानहरू चलाइराख्नु भएको छ, विभिन्न ठाउँमा आमसभा गरिराख्नु भएको छ, हजारौँको सहभागिता पनि छ। कसरी हेरिराख्नु भएको छ? पार्टी जुन ढङ्गले अगाडि बढेको छ त्यसमा तपाईँको भनाइ के छ?
यस्तो छ, खुट्टा तान्नेहरूले त विरोधीहरूले त धेरै विरोध पनि गरेको सुन्दैछु, अहिले बजारमा आइरहेको छ, हल्लाहरू आइरहेको छ, समाचारहरू आइरहेको छ है।
ओहो।
तर हाम्रो पार्टी निर्धक्क रूपमा हाम्रो श्रमदाताहरूले देखाउनु भएको एउटा उत्साह, जोस, जाँगरलाई हेर्दाखेरि देशव्यापी रूपमा गाउँ गाउँमा, टोल टोलमा होइन, तपाईँले नगर नगरमा होइन, तपाईँ पालिका पालिकामा हेर्दाखेरि चाहिँ हामीले के महसुस गरेका छौँ भने हामीलाई चाहिँ एक किसिमको सफलताको बाटोमा पुग्ने, अब आगामी चुनावमा चाहिँ एकदम सफलताको बाटोमा पुग्ने लक्ष्यमा पुग्ने चाहिँ हामीले त्यो श्रमदाताले देखाइसक्नु भएको छ होइन। अब चुनावी माहौलमा भन्दाखेरि चाहिँ कस्तो छ भने भर्खरै तपाईँको हाम्रो समानुपातिको चाहिँ जुन निर्वाचन आयोगले त्यो तोकेको समय सकिएको छ, समानुपातिको हामीले चाहिँ लिस्टहरू सबै बुझाइसकेका छौँ होइन।
हो हो।
अब त्यसमा को को पर्नुभयो, के के भयो भन्ने कुरो चाहिँ तपाईँको अब 8 गते अन्तिम भनेको छ, निर्वाचन आयोगले फैसला निर्वाचन नामावली प्रकाशन गर्ने होला होइन, त्यतिखेर मात्रै थाहा हुन्छ।
ओहो।
अब त्यसपछि भने चाहिँ हामी चाहिँ यो 3-4 दिन 5 दिन चाहिँ हाम्रो चाहिँ होइन सबै प्राय केन्द्रमा तपाईँको चाहिँ सबै यो के अरे समानुपातिको चाहिँ नामावली प्रकाशन गर्न के अरे मिलाउनको लागि, सिफारिस गर्नको लागि त्यसमा बिजी हुनुहुन्थ्यो, सबै हामी बिजी थियौँ। त्यति लागेर अब चाहिँ अलिक फुर्सदिलो भएको छ भनौँ न थोरै समयलाई।
हजुर, अहिले त जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले पहिला रविलाई, पहिला बालेनलाई मिलाए, त्यसपछि अहिले सुरुमा बालेनलाई पार्टीमा भित्रायो, त्यसपछि अहिले कुलमानलाई पनि भित्रायो। उनीहरू एकाएक मिलेका छन्। तपाईँले कतिको चुनौती ठान्नु भएको छ? रवि, बालेन र कुलमानको जोडीलाई तपाईँको पार्टी अध्यक्षले त विदेशीको मतियार, विदेशीहरूले गठजोड बनाइदिएको पनि भन्नुभएको छ। हेर्दाखेरि एमसिसीवादीहरूको र विभिन्न एनजिओमा जोडिएका मान्छेहरू मात्रै त्यहाँ संलग्न छन् भन्ने हिसाबले विभिन्न व्यक्तिहरूले विशेष गरेर चर्चा गरिरहेका छन्। ठ्याक्कै त्यो रवि, बालेन र कुलमानको एकतालाई कसरी हेर्नुभयो तपाईँले?
त्यसले उहाँले एकता गर्नुभएको अहिले भर्खरै गरिसक्नु भएको छ, उहाँले एउटा समाचार पनि आइसकेको छ होइन। उहाँले चाहिँ एकता गरेर एउटै घन्टी चुनावबाट चाहिँ लड्ने भनेर उहाँले चाहिँ प्रतिबद्धता जनाइ पनि सक्नुभएको छ। त्यही अनुसार उहाँले समानुपातिक पनि पेस गर्नुभएको भन्ने चाहिँ समाचार आएको छ।
हो।
यसले हामीलाई नि केही फरक पर्दैन, अझ हामीले उहाँहरूको गठबन्धन चाहिँ हाम्रो पार्टीलाई, श्रम संस्कृति पार्टी चाहिँ फाइदा मिलेको छ क्या हामीलाई चाहिँ अगाडि चुनावमा जानको लागि होइन। किन भन्नुहुन्छ भने म तपाईँलाई के भन्छु भने यो जुन अहिले उहाँ तिन दलको चाहिँ एउटा गठबन्धन गरेर अगाडि चुनावमा जाँदै हुनुहुन्छ नि, यो तिन दल त श्री तिन त नि जङ्गबहादुर राणाको पालो राणा शासनमा पनि थियो क्या, हामीले सुनेका हौँ नि, राणा शासनमा श्री तिनै थियो।
हो, तीन व्यक्ति जस्तो हो। ओहो।
त्यसै सुन्नु न मेरो कुरा, पञ्चायत कालमा पनि केही श्री तिनहरू थिए होइन, तिनीहरू त्यस्तै भएर गए।
ए अहिले श्री तीन हो, रवि, बालेन, कुलमान श्री तीन हो।
त्योभन्दा अगाडि लोकतन्त्र गणतन्त्रमा पनि श्री तिन त थिए नि त।
हो।
आज ती श्री तिनहरू उहाँहरूकै कर्मको फलले गर्दा उहाँहरूले चाहिँ नेपाली जनतालाई चाहिँ जनताले चाहे अनुसारको नेपालले चाहे अनुसारको एउटा विकास सुशासन दिन नसकेको कारणले गर्दाखेरि उहाँहरू हेलिकप्टरमा झुनेर भाग्नु परेको हो कि नै हिजो त्यो तत्कालको घटना हो, आज भर्खरको ताजा घटना हो नि।
ओहो। हो।
त्यस्तै उहाँहरूको पनि म के भन्न चाहन्छु भने उहाँहरू यसरी बिना उहाँहरूको के त विचार के छ त, एजेन्डा के छ त, उहाँहरूले विचार एजेन्डामा छलफल गर्नुभयो। सिर्फ कसैले बन्द कोठामा थुनिदिएर बाहिर चुक्कुल लगाएर मलाई थुनिदियो।
पहिले प्रधानमन्त्री फिक्स गर्यो होइन, हुने हो कि होइन, चुनाव समयमा जित्ने हो कि होइन?
मेरो प्रश्न उहाँ त
हो।
पदको लागि बाँडफाँड गरेर भित्र को कहाँ बस्ने भनेर पदको लागि बाँडफाँड गर्नुभयो। एजेन्डा र विधि एजेन्डामा उहाँहरूको विचारमा भिजनमा छलफल भयो त त्यहाँ केही भएन नि। उहाँ त सिर्फ पद बाँडफाँड गरेर पहिल्यै फलानुलाई प्रधानमन्त्री, फलानुलाई चाहिँ पार्टी सभापति, फलानु उहाँले यसरी गरेर जानुभयो होइन।
हो। हो। ओहो।
यो नि मलाई लाग्छ चुनावसम्म, चुनाव आउनु, चुनाव छ नि त अझै 2 महिना कति समथिङ बाँकी छ, चुनावसम्म टिक्ला नटिक्ला चुनाव टिक्यो भने म यो ग्यारेन्टी साथ तपाईँलाई भन्छु कि चुनाव पछाडि यो 9 महिना टिकेको छ भने अनि त्यतिखेर मलाई यही प्रश्न तपाईँले सोध्नु होला, किनभने यो नि बिना विचार, उहाँको विचार र भिजन एजेन्डा मिलेर लक्ष्य उहाँ त्यो कहीँ पुग्न सकिँदैन र यसमा छलफल भएर पनि उहाँहरूको गठन भएको होइन।
ओहो। ए हो, बिना विचार, बिना गन्तव्य, बिना लक्ष्य कहीँ पुग्न सकिँदैन नि। त्यसो भए भने यो श्री तीन तपाईँले भन्नु, यो श्री तीनहरूको एकता भाँडिन्छ होइन?
यहाँ सुन्नु न, विगतका इतिहासदेखि भाँडिँदै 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 आएको छ, यो पनि त्यस्तै हो बुझ्नुभयो। यो पनि यहाँ तपाईँको हेर्नु है एमसिसीवाला होइन, एमसिसीमा जस उहाँले समर्थन त गरेकै हो नि, चुपचाप रूपमा बसेर गरेकै हो नि उहाँ, ठिक छ उहाँले अलिकति समर्थन जनाउनु भएकै हो नि।
हो। हो।
अनि सहकारीवाला विभिन्न मुद्दाहरू आरोप लागेको छ नि त उहाँलाई, ल सहकारी विभिन्न सहकारीदेखि लिएर सारा मुद्दाहरू उहाँलाई लागेको छ नि हो उहाँवाला।
हो। हो हो हो
अनि तपाईँको हिजो बन्द कोठामा भित्र बसेर जेनजी नेपाली नाबालकहरूलाई उसाएर होइन तपाईँको चाहिँ कम्तीमा 78जना मान्छे, 78 नाबालकहरूको त्यहाँ हत्या भएको बेलामा उहाँले उक्साएर त्यो उहाँले चाहिँ नि उक्साएर त्यो हत्या भएको हो नि उहाँ जेनजीहरूको, तपाईँहरू जेनजी त्यसरी हत्या भएको भनेपछि तपाईँ
हो। त्यो हत्या हुँदा पनि बालेन शाह फेरि अगाडि आएनन्। एउटा जेन्जीलाई यहाँ ट्रमा सेन्टरमा रोए जीवन मरणको दोसाँधमा रहेका ती जेनजी घाइतेहरूलाई भेट्नसम्म गएनन्, अनि उनी प्रधानमन्त्री बन्ने कुरा आयो।
यहाँ सुन्नु न, भेट्नको कुरा गर्नुहुन्छ,
रवि, बालेन र कुलमानको सहमतिले उनलाई प्रधानमन्त्री बनाउने कुरा आयो।
भेट्नको कुरा गर्नुहुन्छ। त्यतिखेर तपाईँको यहीँ नजिकै बालेन यहीँ बस्नुहुन्थ्यो होइन, बालेन यहीँ हुनुहुन्थ्यो।
हो हो,
यी पशुपति शर्मा उहाँले दाह संस्कार गर्दा उहाँले श्रद्धाञ्जली हार्दिक श्रद्धाञ्जली दिन यहाँसम्म पनि आउन सक्नु भएन।
तर तपाईँको पार्टी अध्यक्षले कपाल काट्नुभयो होइन?
सारा देश रुयो, हो, सारा देश रुयो।
हो,
हाम्रो अर्को साम्बा, हाम्रो चाहिँ अहिलेको पार्टी अध्यक्षज्यूले धरानमा बसेर उहाँले कपाल काटेर उहाँलाई केही न केही होइन, केही न केही श्रद्धाञ्जलीसम्म त उहाँले दिनुभयो नि त।
कपाल खोरिनु भयो उहाँले। हो हो हो, भन्नाले जनताको साथै नरहने।
भनेपछि उहाँले त्यतिसम्म गर्न नसक्ने भनेपछि आज आएर देशको लागि उहाँले विकास गर्नुहुन्छ, नेपाली जनताहरूको लागि यो देशमा केही गर्नुहुन्छ होइन भनेर हामीले विश्वास गर्नु कसरी विश्वास गर्ने तपाईँ भन्नुहोस् त, तपाईँ आफै।
हो हो, भनेपछि उहाँ तपाईँको पार्टी अध्यक्ष भने जस्तै अब जेनजीको त्यत्रो अघि तपाईँले पनि उल्लेख गर्नुभयो, 78 जनाको हत्या हुँदा लुकेर बस्ने होइन, लुकेर गेम खेल्ने गेमर, अनि प्रधानमन्त्रीले विदेशीको इसारामा त्यही पनि जनतामा जान नसक्ने भन्ने कुराहरू यो चाहिँ सही साबित भयो, प्रमाणित भयो अहिले।
हो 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 भयो त, हेर्नु न होइन, आज जे देखिँदैछ आज होइन, जे देखिँदैछ राजनीतिमा जुन खालको चलखेल हुँदैछ अहिले त्यही देखिँदैछ नि।
हो हो
तपाईँको अहिले उहाँहरू मिल्नु भएको छ नि, अहिले मिल्नु भएको छ, भोलि चाहिँ तपाईँको यो उहाँहरूको एउटा विचार र भिजन मिलेर बनेको होइन क्या, यो विदेशीको इसारामा चाहिँ उहाँहरूको अहिले गठबन्धन भइराखेको छ। भनेपछि यो हामीले नेपाली जनताले होइन उहाँहरूलाई भोट दिएर जिताइदिनु पर्ने होइन, चल्नुहुन्छ उहाँ विदेशी इसारामा, भनेपछि हिँड्ने बाटै फरक छ क्या।
हो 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 हो
हाम्रो इच्छा एकातिर छ, उहाँहरू चाहिँ चल्ने उहाँहरूको इच्छा, उहाँहरूको चाहिँ एउटा विचार अलगतिर छ क्या।
हो।
भोलि हामीले यहाँबाट जिताएर उहाँ पठाइदियौँ भने पनि सरकार बनाउने बेलामा त को बन्ने भन्ने कुरो माथिबाट तपाईँको पश्चिमाबाट अथवा रबाट उहाँलाई चाहिँ त्यो आदेश आउँछ क्या, त्यही अनुसार चल्ने भनेपछि अनि नेपाली जनताले हामीले चाहिँ उहाँले जे गर्नुहुन्छ, आज उहाँ गठबन्धन गरेर चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्छ भने हामीले पत्याइदिनु पर्ने, यो देशको विकास गर्नुहुन्छ भने हामीले पत्याइदिनु पर्ने। अनि कसरी पत्याउनु तपाईँ आफै भन्नुहोस् त, तपाईँ आफै।
म चाहिँ यो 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 स्वदेशी यो यहीँको विवेकले बनेको गठबन्धन होइन।
होइन होइन, हिजो पनि थिएन होइन, आज पनि थिएन। उहाँहरू त बाबा विदेशमा बसेर होइन, उहाँ विदेशी इसारामा चल्ने विदेशी परिचालित हो भनेर त साराले भनिराख्नु भएको छ त, खुल्लेआम छ त। भनेपछि अनि तपाईँको उहाँहरूले चाहिँ विदेशी इसारामा चल्नेले यो देशको विकास गरिदिनुहुन्छ भनेर न हामीले पत्याइदिन्छौँ न नेपाली जनताले पत्याउनुहुन्छ। यो त अब चुनावले देखाउँदैछ त, आमा चुनावमा त उहाँहरू देखिहाल्नुहुन्छ त।
होइन गोपाल खड्काजी, अहिले समानुपातिकको सूची तयार पार्ने विषयमा अथवा निर्वाचन आयोगमा समानुपातिकको सूची बुझाउने विषयमा, बुझाएको विषयमा त अहिले निकै विवाद चल्न थाल्यो।
हजुर,
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट जस्तो समानुपातिक सूचीमा परेकाहरू, जस्तो उनीहरूले भन्नाले हामी फरक गर्छौँ भनेर प्राइमेरी इलेक्सन के के भन्छन् होइन, उम्मेदवारहरू यसरी चयन गर्ने, प्राइमेरी इलेक्सन मार्फत भोटिङ गर्ने, आन्तरिक मूल्याङ्कन गर्ने, पोलिटिकल प्रोक्सिमिटीको आधारमा, लिडरसिप क्यापेसिटीको आधारमा गर्ने भनिराख्दाखेरि रवि जस्तो राष्ट्रसभाभित्रै अत्याधिक मत पाएका रमेश प्रसाई, जस्तो खसारेबाट पहिलो नम्बरमा मत आएका रमेश प्रसाई पछाडि सारिए, पाँचौँ छैटौँ नम्बरमा सारिए।
हो
अनि ज्वाला सङ्ग्रौलाहरू यसरी सारिएका छन्, सत्यकला राईहरू पछाडि पारिएका छन्, जनजातिको महिलामा सबैभन्दा धेरै मत ल्याउने, तर उनी पछाडि पऱ्यो 15-16 नम्बरमा।
यस्तो छ, यस्तो छ, हो, यस्तो छ, यस्तो छ, यस्तो छ।
यो के भइरहेको छ यो?
उहाँहरूलाई एउटा
यहाँ त अर्को कुरा, अरबपति व्यापारी जस्तो ग्लोबल आयामी चन्द्रगिरी केबल कारको मालिक चन्द्र ढकालका छोरा सचिन ढकाललाई समानुपातिको दोस्रो सूचीमा राखिएको छ, कसरी हेर्नुभयो?
हो भएको छ, भएको छ, छोरालाई अगाडि लाखियो। त्यो त यस्तो नि, त्यो त के हुन्छ भने यो पार्टी भनेको जान्नेलाई छान्ने होइन, हामी अरूभन्दा बेग्लै छौँ होइन, बेग्लै छौँ, हामी चाहिँ पुरानोसँग पुरानोभन्दा पनि बेग्लै छौँ र केही नयाँभन्दा पनि बेग्लै छौँ भनेर चाहिँ तपाईँको पटक पटक उहाँहरूको पार्टी सभापतिले र उहाँको पार्टी पङ्क्तिले भनिराखेको हामीले सुनेका छौँ नि त।
हो
के देख्यो त आज बेग्लै?
हो, पुरानो भन्दा झन् पुरानो जस्तो देखियो भन्छ नि उहाँले।
उहाँहरूले हिजो एउटा विधि यहाँ सुन्नु न, भनिहाल्यो हामीले, अब यो विधि चाहिँ हामीले चाहिँ भनेको कुरा चाहिँ पुर्याउनु पर्छ नि।
हो,
उहाँले चाहिँ एउटा आफ्नो एउटा विधि पुरा गर्नको लागि मात्रै प्रारम्भिक निर्वाचन प्रणाली निकाल्नु भएको थियो क्या उहाँहरूले।
होइन, समानुपातिको मर्म र भावना भयो भन्ने कुरा होइन त। अल्पसङ्ख्यक, सीमान्तकृत होइन, पिछडिएका उत्पीडित वर्गहरूलाई प्रतिनिधित्व गराउनको लागि राज्यले समानुपातिको अवधारणा ल्याए, तर त्यसको विपरीत हुने खाने पैसावालाहरू, गाँठवालाहरू परे त्यहाँ।
ल्यायो के भयो त यहाँ सुन्नु न, के भयो त? उहाँले, मैले तपाईँलाई भन्नुहोस् त, उहाँले आफ्नो एउटा विधि पुरा गर्नको लागि उहाँले गर्नुभयो, तर उहाँले चाहिँ के गर्नुभयो भने तपाईँको हेर्नु नि, रमेश प्रसाई एउटा अपाङ्ग मान्छे हो नि, हामीले देख्दाखेरि उहाँ हो, उहाँ बौद्धिक व्यक्तित्व हो, तर उहाँ एउटा अपाङ्ग, त्यस्तो मान्छेलाई उहाँले चाहिँ घात आज गर्दै हुनुहुन्छ भने 1 नम्बर नाम आएको मान्छेलाई आज 5 नम्बर 7 नम्बर कति म सुन्दै थिएँ होइन, उहाँलाई राख्दै त्योभन्दा ठुलो घात नयाँ भनेर यो देशमा केही गर्छ भनेर आएको पार्टीले त्योभन्दा ठुलो घात गर्ने अरू के देख्ने तपाईँ आफै भन्नुहोस् त, तपाईँ आफै।
हो हो, प्रश्नवक्ता हेर्नुहोस्, हो हो, 5 नम्बरमा पार्नुभयो।
एउटा त्यहाँभन्दा अन्याय त्यो घात अरूलाई गरोस् न, अरू अलिकति क्षमता भएको मान्छेलाई गरोस् न, बिचरा ऊ केही नदेख्ने अपाङ्ग मान्छेलाई ठुलो घात गरिन्छ भने त्योभन्दा ठुलो घात अरू चाहिँ के हुन्छ त्यो पार्टी, तपाईँ आफै भन्नुहोस् त होइन।
रमेश प्रसाईमाथि अन्याय भयो त्यसो भए।
तपाईँको आज चाहिँ धनाढ्यको छोराहरूलाई तपाईँ हाम्रो त्यतिखेर हाम्रो पार्टीले भन्नुभएको थियो नि, उहाँले बुझाउनुको 2 करोड तपाईँको कति 90 लाख समथिङ कतिको चाहिँ त्यो स्रोत के भनेर खोज्नुभएको त्यो स्रोत नि, त्यो स्रोत आज हेर्नुहोस्, आज यसैका तपाईँको के अरे उद्योग वाणिज्य महासङ्घका चाहिँ तपाईँ धन के अरे अध्यक्ष होइन, उहाँको छोरालाई ल्याएर चाहिँ समानुपातिक, उहाँ चाहिँ जब राजनीतिमा उहाँलाई चासै थिएन, राजनीतिमा भिज्नु भएको मान्छे नै होइन होला होइन, टपक्क उठाएर ल्याएर आज गरिदिन्छ भने किन त्यो पैसा कहाँ त्यस्तै त्यस्तै ठाउँबाट आयो होला भन्ने कुरा आज हामीले आज प्रुभ हुँदैछ नि त होइन।
स्रोत के हो भन्नुभएको थियो होइन, उनी त ब्याङ्कको मालिक, त्यही ब्याङ्कले ग्यारेन्टी गरिदियो। हो, ग्लोबल आर्मीको मालिक होइन। ए पैसाकै लागि रहेछ त्यसो भए। समानुपातिमा त पैसावालाहरू, पैसा बुझाउन सक्नेहरू चाहिँ सूचीमा।
के छ त समानुपातिक भन्दा हेर्नु, पिछडिएको वर्ग, गरिब होइन, असहाय, निमुखा, जो चाहिँ अपाङ्ग, त्यस्तो वर्गलाई छुट्याएको कोटा हो नि।
हो,
त्यहाँ चाहिँ तपाईँको आज धनाढ्य धनाढ्यको छोराहरू आउँदैछन् भनेदेखि धनाढ्य धनाढ्यको मान्छेले तपाईँको ठुला ठुला कम्पनीवाला, ठुला ठुला चाहिँ तपाईँका के अरे तपाईँका हस्पिटलका होइन, तपाईँका त्यस्ता त्यस्ता मालिकहरू आएर त्यहाँ भिड्दै त्यहाँ चाहिँ के भन्छ सिफारिस हुँदै हुनुहुन्छ, त्यहाँ पढ्दै हुनुहुन्छ भनेदेखि हामीले के बुझ्ने त? अब यो पार्टी पनि तपाईँको त्यो पैसाकै भरमा होइन, उहाँ उनीहरूबाट लिएको चन्दाकै भरमा, कमिसनकै भरमा चलेको रहेछ भने हामी बुझेन भने सबै पुरानो, सबै पुरानो।
होइन, पार्टी मात्रै नयाँ, व्यवहार सबै, कार्यक्रम नीति सबै पुरानै होइन।
तपाईँ हेर्नुहोस् आजको विधि जुन छ नि उहाँहरूको निर्वाचन प्रणालीमा देखाएको छ, अनि तपाईँको यसले गरेको, यसले निकालेको परिणामले गर्दाखेरि पुरानो र यसमा के फरक भयो त तपाईँ आफू भन्नुहोस् त।
हो, होइन, आशिका तामाङ चर्चित सामाजिक अभियान जसले यो देशलाई सफा सुग्घर बनाउनुपर्छ भनेर उहाँले अभियान पनि चलाउनु भएको छ।
हो, उहाँले भन्नुभएको छ, हो उहाँ त्यस्तो
उहाँले लेख्नु भएको छ, म तपाईँलाई अलिकति पढेर सुनाउँछु। मलाई त लागेको थियो नयाँबाट एउटा पनि गल्ती हुने छैन र पुरानोले औँला उठाउने मौका पाउने छैनन्, तर त्यस्तो त होइन रहेछ। यहाँ त निमुखा वर्ग र जातिहरूका लागि छुट्याइएको कोटाहरूमा त मिस नेपाल पो हुने रहेछन्। आफ्नो ससुरा बा देश बेचुवा ठेकदारको छोरा आफ्नो अगाडि पछाडि दौडिरहने आसेपासे हुँदाहुँदा छिमेकी र अझ त्यतिले पनि नपुगेर सानोमा स्कुल पढ्ने साथी सांसद र मन्त्री हुने अवसर पो पाउने रहेछ भने रासपालाई कटाक्ष गर्नुभएको छ उहाँले।
हो भएकै त्यसो त देखियो त, उहाँले पनि केही समय उहाँ जस्तो समाजसेवी मान्छे नि मैले कमै देखेको छु। जस्तो आशिका तामाङ आज हुनुहुन्छ, उहाँले हेर्नु त पश्चिमको दुर्गन्थामा गएर त तपाईँको कपडाहरू बाँड्ने होइन, त्यहाँ चाहिँ तपाईँको खानेकुराहरू बाँड्ने काम कति गर्नुभएको छ।
हो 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 हो,
आज त्यहाँ यो देशका ठुला भन्दा नेताहरू सत्तामा हालिमाली गरेर कोही गरेर त्यहाँ त्यही गरेको छ। इभन त्यहाँको सांसद, त्यहाँको म के गर्छु, जनप्रतिनिधिले पनि त्यो काम गर्न सकेको छैन भनेपछि हो चाहिन्छ, यो देशलाई चाहिन्छ होइन।
आशिका तामाङ जस्तो नेतृत्व चाहिन्छ देशलाई त्यसो भए।
तर यो देशलाई चाहिन्छ, उहाँले पनि के भन्नुहुन्छ भने तपाईँको होला नयाँ पार्टीमा चाहिँ अब जुन के अरे यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ केही गर्ला भने, किनभने हाम्रो पार्टीभन्दा अलि अगाडि उदाएको, अलि पहिले केही समय पहिला उदाएको पार्टी हो नि त होइन, भनेपछि केही गर्ला भनेर उहाँले पनि आशा भरोसा राख्नुभएको थियो होला। तर अहिले आएर हो निराश बनाइदियो नि, उहाँ जस्तो मान्छेलाई निराश बनाइदियो त आशा उहाँको टुट्यो होइन, उहाँले बुझ्नुभयो, मजाले बुझ्नुभयो उहाँले, किनभने आशा उहाँको पनि त्यहाँबाट टुटिसक्यो।
आशिका तामाङ जस्तालाई निराश बनाए त्यसो भए रासपाले, आशा टुट्यो, भरोसा टुट्यो।
अब पनि म उहाँलाई, उहाँ जस्तो आशिका जस्तो मान्छे यो देशमा नेतृत्व गर्नलाई, यो देशमा कुनै न कुनै उसमा पदमा बसेर, कुनै कुनै पार्टीमा बसेर उहाँले चाहिँ पार्टीलाई सहयोग गर्न, कुनै यो देशमा समाजसेवा गर्नुमा आउनुपर्छ, समावेश हुनुपर्छ। म पनि यो गर्छु र एकदम एकदम उहाँ आउन चाहनुहुन्छ भने हाम्रो पार्टी त भनिसक्नु भएको छ।
होइन, संसदीय पार्टी भित्र आशिका तामाङलाई उहाँ प्रवेश गर्न चाहनुभयो भने संसदीय पार्टीले स्वागत गर्छ।
र म पनि यही पार्टीको केन्द्रीय अध्यक्ष, केन्द्रीय सदस्य भएको नाताले म के भन्न चाहन्छु भने तपाईँ जस्तो मान्छे हाम्रो पार्टीमा आउन जरुर छ, आउनुहोस्, हामी सबै मिलेर जाउँ।
हो, होइन, उहाँले तपाईँको पार्टी अध्यक्षले भन्नुभएको छ यहाँ,
र मैले गर्ने त्याग, आशिका तामाङजीको लागि मैले गर्ने त्याग के छ नि, म सबै मेरो पद पनि छोडिदिनको लागि पनि म तयार छु। म छोडिदिनु उहाँ आउनुहुन्छ भने म खुल्लामा हुन्छु कि मेरो पद पनि म छोडिदिनको लागि म तयार छु।
होइन, उहाँले तपाईँको पार्टी अध्यक्षले भन्नुभएको छ आशिका तामाङजी मिस्टेक नगर्ने, पार्टीको खोजीमा जीवन बित्छ है, श्रम संस्कृति बिना देश बन्दैन, do not waste your time भनेर सही पार्टीको भन्ने खोज्दै न श्रम संस्कृति पार्टीमा आए हामी स्वागत गर्छौँ भन्ने हिसाबको आशयको उहाँको स्ट्याटस होइन।
यहाँ यस्तो यस्तो छ हेर्नुहोस्, हाम्रो पार्टी भनेको मेरो कुरा सुन्नुहोस्, हाम्रो पार्टी भनेको एकदम अर्ग्यानिक पार्टी हो है, हामीमा कुनै पनि मिसकट छैन।
मान्छे अरू पार्टीहरू त अब चार्नु पर्दैन अब अरू पार्टीतिर। हो
हामी बरु पर्खिन्छौँ, केही समयसम्म पर्खिन्छौँ, बिस्तारै अगाडि हिँड्छौँ कि हामी जस्तो अगाडि पदको लोभले होइन, हामी चाहिँ तपाईँ चुनाव जित्ने लोभले पनि हामी कसैसँग गठबन्धन गरेर भिजन एकातिर छ, विचार एकातिर छ, भोलि गएर टुट्नको लागि हामी काहीँ गर्छौँ, केही काम गर्छौँ त्यो दिगो होस् क्या होइन।
हो
हामी चाहिँ बरु सफलतामा ढिलो पुग्ला, 2 दिन 4 दिन ढिलो होला होइन, तर हामी अत्तालिएर त्यसरी हिँड्दैनौँ होइन।
हो हो हो
त्यसै भएकोले उहाँ हाम्रो चाहिँ तपाईँको के अरे आशिका तामाङजीले पनि बुझ्नु भएको छ उहाँले होइन, उहाँ चाहिँ सबै पार्टीलाई प्रायः बुझ्नु भएको छ, हाम्रो पार्टीलाई पनि उहाँले केही बुझ्नु भएको होला, केही विश्लेषण गर्नुभएको होला होइन।
हो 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 हो
उहाँ जस्तो मान्छेलाई हाम्रो पार्टीमा खाँचो छ होइन, हामी बरु संवाद गरौँ, बसौँ, आउनुहोस् होइन, हामी के के गर्नुपर्छ हाम्रो पार्टीको तर्फबाट है, हामी पनि गर्न तयार छौँ।
हो हो हो
र तपाईँ जस्तो मान्छे हाम्रो पार्टीलाई चाहिन्छ, आउनुहोस्, किनभने उहाँ जस्तो समाजसेवी, उहाँ जस्तो देशको लागि काम गर्ने होइन, देशको लागि एउटा निष्ठा, एउटा भर, एउटा विश्वास साथ मेहनत गरेर काम गर्ने मान्छे नि अहिले कमै देखिएको छ क्या।
हो।
भनेपछि उहाँको हाम्रो पार्टीमा एकदम जरुर छ होइन। उहाँ आउन तयार हुनुहुन्छ भने बसौँ, कुरा गरौँ, आउन तयार हुनुहुन्छ भने हामी welcome गर्न तयार छौँ उहाँलाई
भनेपछि तपाईँहरूले अब यस्ता व्यक्तिहरूलाई चाहिँ उति सिद्धान्त दिनुहुन्छ होइन?
एकदम एकदम।
होइन, तपाईँहरूको पनि पैसाको चलखेल हुने, आफन्तवाद, नातावाद, क्रिवाद नहुने भन्ने कुरा के छ र? हेर्दै यहाँ दिल निशानी मगरले समेत के लेख्नुभयो भने रवि लामिछानेलाई अलिकति व्यङ्ग्यात्मक टिप्पणी गरेर अदालतमा धरौटी राख्ने पैसा रवि लामिछानेले कहाँबाट ल्याउँछ भन्थे अरबपति चन्द्र ढकालका छोरालाई समानुपातिकमा राखेपछि पैसा त केबल कार चढेन नै आइहाल्छ नि भनेर भन्नुभयो।
हो, भएकै त्यस्तै छ त, भएकै त्यस्तै त। हिजो तपाईँलाई 2 करोड कति समथिङ, 3 करोड समथिङ हाराहारीको 2 करोड 90 लाख समथिङ कति मैले सुने, 75 कि 90 लाख होइन, त्यो हो 74 लाख हो, त्यति पैसा जम्मा हिजो उहाँले गर्नुभयो।
हो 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 हो, 2 करोड 74 लाख 84 हजार। हो,
हिजो हाम्रै पार्टी अध्यक्षले उहाँले यसको स्रोत चाहियो कहाँबाट आयो भने खुलाउनु भनेर भन्नुभएको थियो।
कति बेला आलोचना गरेको थियो तपाईँको पार्टी अध्यक्षमाथि?
त्यतिखेर आलोचना आयो। आज धनाढ्य धनाढ्य बाबा तपाईँले म के भन्नु, समानुपातिक कोटा भनेको त पिछडिएको वर्ग, केही नभएको वर्ग, दुःख पाएको, अपाङ्गता होइन, तपाईँको त्यस्तो वर्गलाई छुट्याएको कोटा हो नि त।
हो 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 हो, त्यस्तोलाई पनि राज्यको मूल प्रवाह ल्याउनलाई हो।
आज तपाईँ अरबौँ यो देशको सबभन्दा धनाढ्य व्यक्तिको छोराहरू आज त्यहाँ प्रवेश हुँदैछ भने त्यहाँनिर केही न केही चलखेल छ छैन भन्ने कुरा हामीले बुझ्ने नबुझ्ने त। अब हामी जस्तो जनताले, सोझा जनता बुझ्ने कि नबुझ्ने त भनेपछि अनि हामीले चाहिँ तपाईँको हिजो भनेका कुरा र आज भनेका कुराहरू प्रमाणित हुँदै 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 आइरहेको छ क्या।
हो हो। अहिले अब कुलमान घिसिङले समेत हेर्नु त, कुलमान घिसिङ अब रासोपामै जोडिए पछाडि कुलमान घिसिङले समेत आफ्ना नजिकका नातेदारहरू, भान्जाहरूलाई, मामाहरूलाई चाहिँ समानुपातिक सूचीमा राखे भन्ने कुरा यो के हो?
यस्तो छ, हिजो हामीले देखेका थियौँ पुराना दलहरूमा तपाईँको मामा, भान्जा, साला, सालाका नातेदार पर्नेहरू आफन्त आफन्त जो छ नि, माथि सत्तामा जो छ, नेतृत्वमा जो छ, त्यसले आफन्त आफ्नो पावरवाला जो छ त्यसले आफ्नो आफ्नो च्याप्ने होइन, त्यस्तो प्रविधि हामीले देखेका थियौँ होइन।
हो हो
आज आएर रासपा पनि त्यही देखियो क्या, किनभने रासपाकै मान्छेले भनिराख्नु भएको छ।
हो
मैले भर्खरै तपाईँको रासपाको तपाईँको हुन त उहाँहरूको नातेदार के पर्छ मलाई थाहा छैन, मेरो दाइ भनेर हिँड्नुहुन्छ तपाईँको के अरे के लामिछाने, ठ्याक्कै मैले बिर्सेँ अहिले, उहाँ के लामिछाने, उहाँ होइन उहाँ एक लेडिज हुनुहुन्छ, महिला हुनुहुन्छ, स्वस्तिका लामिछाने हुनुहुन्छ होइन, बहिनी हुनुहुन्छ, बहिनी भन्नुहुन्छ तपाईँको, अनि त शकुन्तला नेउपाने भन्ने तपाईँको हुनुहुन्छ एकजना होइन, उहाँहरू असन्तुष्ट हुनुहुन्छ होइन।
हो, हरिशरण लामिछाने आफ्नै दाइ, ए स्वस्तिका लामिछाने भन्नु, ए बहिनी, ए उहाँहरू पनि असन्तोष हुनुहुन्छ। हो
उहाँले एक आपसमा मैले उहाँको मको त कमेन्टमा मैले हेरेको थिएँ, एकजनाले तपाईँको के भनेको थियो, शकुन्तला नेउपाने दिदीले के भनेको थियो भने तपाईँको उसलाई चाहिँ के भन्नुभएको थियो भने तपाईँ हिजो यसमा विकृति हुँदैछ है, के भन्छ एउटा चाहिँ पार्टीलाई चाहिँ तल पार्टी आफन्तवाद नातावाद जाँदैछ भनेर मैले कुरा उठाउँदा तपाईँले चाहिँ केही भन्नु भएन। अहिले तपाईँले पर चाहिँ यो कुरो उठाउनु भने उहाँहरू बिचमा नै खण्डन चलिराख्नु गर्नुभएको छ, उहाँहरूको पार्टीकै उसले चाहिँ विरोध गरिराख्नु भएको छ। अहिले भाँडभैलो मचिरहेको छ, किन मचिँदैन भन्नु न।
ए तीव्र असन्तोष भाँडभैलो मच्ची होइन राजभवन।
तपाईँ यति हेर्नुहोस्, मैले अरूलाई अरूको नाम लिन चाहिनँ, एउटा रमेश परसाई अपाङ्गमाथि घात विश्वासघात हुन्छ भने अरूको त कुरा छोडिदिनुहोस् न, अरू त आफू आफू गरी खान सक्ने, आफू आफ्नो पावर भएका छ नि त उहाँहरू त, उहाँहरूको सोच लाग्ला फोस लाग्ला, बिचरा उहाँ त अपाङ्ग हो नि, उहाँ आँखा देख्नुहुन्न, म पनि उहाँलाई दया, म पनि उहाँलाई माया गर्छु, उहाँप्रति मेरो पनि दयाको भावना छ क्या।
हो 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 हो।
भनेपछि यसरी यस्तो दृष्टिकोणले हेर्दाखेरि म के भन्छु भने नि, त्यहाँ पनि नि तपाईँको एउटा पुरानो पार्टी र नयाँ पार्टी जस्तोमा उहाँहरू पुरानो पार्टी जस्तै सेम त्यस्तै भएर गइसक्नुभयो क्या। पुरानो पार्टी नयाँ पार्टी अब उहाँसँग फरक केही पनि रहेन।
होइन, यहाँनिर वीरेन्द्र जैरी पत्रकार, चर्चित पत्रकार वीरेन्द्र जैरीले पनि के लेख्नु भएको छ नि, समानुपातिक प्रणालीको धज्जी उडाउने मामला पुराना दलभन्दा 4 स्टेप अगाडि देखियो रासोपा। विज्ञ nepo baby doctor Mahendra Lawati, gold star जुत्ताकी CEO तथा अरबपति व्यवसायी विदुषी राणादेखि अरबपति चन्द्र ढकालका छोरा सचिन ढकालसम्म बन्द सूचीमा।
हो
यता पार्टीमा आन्तरिक मतदानमा अगाडि रहेकाहरू नै समानुपातिक सूचीमा हटाएनन्, एलिटहरूको पार्टी त्यसै भनिएको होइन रहेछ भन्नुभयो होइन?
भएकै कुरा
सम्भ्रान्तहरूको पार्टी हो यो, गरिब निमुखाहरूको पार्टी होइन। त्यसो भए
कसरी देख्नुभयो त? हिजो तपाईँको हेर्नुहोस् काङ्ग्रेसमा त्यही हुन्थ्यो, माओवादीमा त्यही हुन्थ्यो होइन, तपाईँको एमालेमा त्यही हुन्थ्यो, हिजो हामी देखेर आज भइसक्यो, हुन बाँकी छैन।
अब रासोपा पनि त्यही हुन्छ भन्ने
तपाईँको हेर्नु लिस्ट, उहाँहरूको लिस्ट आइसक्यो त।
हो
उहाँहरू चाहिँ हेर्नु पिछडिएको वर्ग गरिब को छ त आज? अनि उहाँहरूले बस्न गयो एउटा पार्टी सभापतिको, मैले उहाँहरूको पार्टी सभापतिको अघि मैले एकछिन हेरेको थिएँ, उहाँले होइन, उहाँले के भन्नुभएको थियो, हामीले उहाँले के भन्नु, हामी अझै मिलाएर जान्छौँ, हामीले चाहिँ उहाँ एउटा कुरो उहाँले अहिले के चाहिँ साम्य पार्नको लागि के भन्नुभएको छ, आश्वासन भ्रम छर्नु भएको छ भने सच्याउँछु।
होइन, प्राइमेरी इलेक्सन चाहिँ नाता हो, गणेश प्रसादले भन्न मिलाएर सच्याउँछु भन्नुभएको छ।
कसरी सच्याउँछु भन्दाखेरि हामीले चाहिँ एउटा चाहिँ के पोइन्ट राख्नुभएको छ भने हामी हतार हतारमा भयौँ तिनजना, हामीले तिनवटा पार्टीहरूको गठबन्धन गर्दाखेरि चाहिँ हामीलाई यो टाइम मिलेन, यसरी आउँछ यस्तो भएको भने। यहाँ सुन्नु कि उहाँहरूले आफन्त नातेदार, आफ्नो ससुरो, आफ्नो भान्जा, आफ्नो छोराछोरी राखेको थाहा हुँदैन कसैलाई होइन।
हो हो
कसैले सिफारिस गरेको उहाँले त बाहिर टिपेर टपक टिपेर ल्याउनु भएको होइन, तिनटै नेताहरूले सिफारिस गरेको होला नि त।
हो हो
भनेपछि उहाँलाई सबै थाहा हुँदा यसरी राख्नुभयो। विरोध नआएको भए उहाँहरू सांसदै हुनुहुन्थ्यो होइन, परिसक्नुहुन्थ्यो उहाँहरू।
हो हो।
अहिले विरोध आएर चाहिँ उहाँले के भने म निकालिदिन्छु नाम, के त्यस्तै पनि निकाल्नु भएको छैन। म चाहिँ
होइन, कुलमान घिसिङले पनि यता हेर्नुहोस् त, भान्जा के के भनेर समाचार आउँदैन, होइन मेरो भान्जा भनेर भन्नुभयो। यो के हो?
अहिले भन्नु होइन भने होइन भन्नुभयो त अब भोलि प्रमाणित हुँदै जाला नि त, भोलि के रहेछ भनेको जाला नि त।
यो फेस सेभिङ गरे मात्रै हो होइन? हो
तर उहाँहरूसँगै पढेका साथी आफन्त चिन त्यस्तै मात्रै मान्छे हुनुहुन्छ क्या त्यहाँनिर। तपाईँको पश्चिमबाट गएर तपाईँको रुकुम, रोल्पा जस्तो दुर्गम कालीकोट होइन, जाजरकोट, आसाम, बझाङ त्यस्ताका मान्छेहरू त्यहाँनिर कमै पर्नु भएको छ क्या।
होइन, कोशी प्रदेशको
हिजोसम्म मैले देखेको, सुन्नुहोस्, चितवनका मात्रै कति 17-18 जना 14 जना कतिजना हुनुहुन्छ अरे भनेको मैले त्यो पनि न्युज हेरेको थिएँ होइन।
हो अझै भूगोलको आधारमा पनि छैन भन्नु त।
मोरङका मात्रै कतिजना छैन, त्यत्रो समावेशी
जस्तै कोशी प्रदेशकै, कोशी सुन्नुहोस् है एकछिन, कोशी प्रदेशको सभापति सरिन खिउङबा तामाङले समेत आपत्ति जनाउनु भएको छ, म त अब बोल्नै पर्ने भयो, मेरो पनि धैर्यता बाट टुट्यो भन्ने हिसाबले भयो, अब बोल्नै पर्ने बेला भयो भन्नुभयो।
हो हो हो, किनभने उहाँले समावेश हेर्नुभयो नि त। भनेपछि यहाँ केही पनि मिलेको छैन होइन, र उहाँ सबै असन्तुष्ट हुनुहुन्छ।
हो
उहाँहरू चाहिँ अरूलाई चाहिँ के भन्नुहुन्छ भने यो जातीयता भयो, उहाँ यो चाहिँ तपाईँको केही समावेशी भएन, केही भएन भनेर अरूलाई चाहिँ भन्नुहुन्छ।
भूगोललाई समेटेर राजसभाले भन्ने कुरा आयो।
तर उहाँ स्वयं पार्टीमा त्यस्तै भएको छ र पुरानो दलमा पनि यही चलेको थियो क्या।
हो
भनेपछि पुरानो दल र नयाँ दलमा केही पनि फरक छैन। उहाँलाई चाहिँ मैले एउटै दृष्टिकोणले एउटै सतहमा एउटै समय एउटै वर्गमा हेरेको छु क्या।
हो, उहाँले त हेर्नु त सङ्गठनको लागि अपरेसन गरेको 22 दिन हुँदा खुट्टामा स्टिल लगाएको आलो घाउ बोकेर उदयपुर खोलामा डुबेको दुखाइ भन्दा एकातको नाममा लथालिङ्ग भागभण्डाको पीडाले मन बेसरी दुखेको छ।
यसरी
सोचेको थिइनँ राजनीतिमा यति झेल हुन्छ भनेर हुँदो रहेछ भन्ने कुरा हेर्नु त उहाँ कति पीडित हुन् भन्नुभएको छ भने राजसभाभित्रै, राजसभा कार्यकर्ता नेताभित्रै एकदमै तीव्र असन्तुष्टि भाँडभैलो मचिएको छ।
हो। एउटा कुरा सुन्नुहोस्, म चाहिँ के भन्छु भने नि, रासपाका जति पनि समर्थकहरू हुनुहुन्थ्यो नि, उहाँले के अपेक्षा गर्नुभएको थियो भने हिजो बालेन जेनजीलाई समर्थन हो भनेर जेनजीहरूले चाहिँ बालेनलाई मानेको हो नि।
हो।
बालेन आइसक्दाखेरि कमसेकम जेनजी जो एक दुईवटा मुद्दा पुरा हुन्छ होला, जेनजीका मागहरू पुरा त्यो सम्बोधन हुन्छ होला, पार्टीले गर्छ होला रासपाले भनेर सोचेका थिए क्या। तर त्यो स्तर भएन। बालेनले त सिर्फ उसलाई प्रधानमन्त्रीमा भयो क्या, उसलाई प्रधानमन्त्री अब जेनजी होस् कि जोसुकै होस् उसलाई चुनाव जित्न भयो बस, उसले त्यही सोच्यो।
ए
त्यही भएर चाहिँ उहाँ जेनजीहरूको माग पुरा हुनुपर्छ भने जो यो देशलाई माया गर्नुहुन्छ, जेनजीलाई माया गर्नुहुन्छ, जेनजीको मर्म बुझ्नुभएको छ। हिजो चाहिँ तपाईँको स्टिलमा खुट्टा लाएर हिँडेर आज हिँड्न नसके कतिका आँखा गएका छन्, कति टाउको फुटेको छ, होइन होइन, त्यस्तो मान्छेको जसले मर्म भावना बुझ्नु भएको छ नि, त्यस्तो मान्छेले उहाँले भन्नु शोभा त्यसरी भन्नुभएको छ क्या।
कोही कसैलाई भेट्न गएनन् उनी, अभिभावकत्वको त्यो देखाएनन्, त्यो भूमिका पनि देखाएनन्।
त्यसरी
होइन, प्रधानमन्त्री बन्लान्, बालेनले चुनाव जित्छन्, तपाईँको पार्टी अथवा हामी बालेन जहाँबाट लडे पनि हामी चुनाव हराउँछौँ भन्नुभयो, बालेनले चुनाव जित्छन्, प्रधानमन्त्री बन्छन्,
यस्तो हो, यस्तो म तपाईँलाई के भन्न चाहन्छु भने नि, खेल त जारी नै छ, जब खेल सकिन्छ त्यतिखेर प्रमाण आएपछि यो कुरा गरौँला। तर म चाहिँ के भन्छु भने नि, यसरी पुरानै दल जस्तै सेम टु सेम यसरी गर्दै जानु भने चुनाव जित्न उहाँहरूलाई गाह्रो छ।
जमानत जफत हुन सक्ने अवस्था पनि आउन सक्छ नेपाली जनताले।
बेर छैन, बेर छैन, बेर छैन, किनभने खेलमा नि जति नै जान्ने खेलाडी भए पनि म गोल गर्छु भनौँ भने त्यसलाई चाहिँ त्यस्तै खालको समय अरू खेलाडीले साथ दिएन भने त्यो गोल नगर्न पनि सक्छ क्या, त्यसले
भन्नाले ओभर कन्फिडेन्स भयो भने पनि मैमत्त भएर लाग्यो भने झन् धोका हुन्छ।
धोका हुन्छ, झन् ठुलो धोका हुन्छ होइन।
हो,
तपाईँ यो त हामीले बारम्बार भनेका किन छैन, किन छैन, अहिले नै मैले जित्छु भने
अनि पछि चुनाव हार्ने सम्भावना पनि छ बालेन शाहको, हर्क साम्पाङकै कारण हार्न सक्छन्।
सक्छ, सक्छ। किन भन्नु छैन, हामी त सारा जनताको मर्म बुझेर आएका छौँ क्या। गाउँ गाउँमा आज हामी जनताको मर्म बुझ्दैछौँ। यहाँ काठमाडौँ सिटीमा बसेर दुई चारजना, यहाँ त कति बाहिरको जनताहरू हुनुहुन्छ नि त, उहाँको सबै भोटर्स त यहाँ त सबै यहाँको काठमाडौँ जनता जहिले देख्नुहुन्छ सबै भोटर्स यहाँको भोटर्स त होइन नि, हामी सबै बाहिरका मान्छे पनि कति छौँ यहाँ।
हो
भनेपछि यहाँको जनताले तपाईँ यहाँको जनताको पनि उहाँको कतिको असन्तुष्ट छ क्या, उहाँप्रति कति असन्तुष्ट छ, कतिका तपाईँको हेर्नुहोस् न, आज यहाँ मकै पोलेर जीविका गर्नलाई उठाएर आज कहाँ खेरिदिनु भयो, यहाँ चाहिँ तपाईँको एउटा बोतल उठाएर खाने कबड्डीहरू आज कबड्डीको हालत के बनाइदिनु भयो। भनेपछि यहाँ चाहिँ तपाईँको कतिलाई यहाँ चाहिँ बेरोजगारी बनाएर आज सुकुमासी बस्तीमा तपाईँले हिजो डोजर चलाएको होइन, भनेपछि त्यही सुकुमासीको भोटर्स यहाँ पनि छ नि त। भनेपछि यहाँ धेरै असन्तुष्ट पनि यहाँ पनि हुनुहुन्छ होइन। दुई चारजनाले समर्थन गर्यो भन्दैमा उहाँले चाहिँ म जितिहाल्छु भने त्यति ढुक्क चाहिँ उहाँलाई पनि नपर्न पनि अनुरोध गर्छु।
ए होइन, फेसबुकमा लाइक कमेन्ट त असाध्यै धेरै आउँछ नि, बालेन शाहको एक नम्बरै आउँछ।
फेसबुकमा लाइभ कमेन्ट त नि तपाईँको इन्डियनहरू पनि मेरो साथी छ भने त्यो उहाँले पनि गर्नुहुन्छ क्या, अमेरिकामा बस्नेले पनि गर्नुहुन्छ क्या, अमेरिकामा उहाँको साथी हुनु गर्नुहुन्छ क्या।
ए होइन, फेसबुकमा प्रधानमन्त्री फेसबुकमा धेरै लाइक आयो भन्दा प्रधानमन्त्री हुँदैन होइन त्यसो।
तपाईँको झापाको मान्छेले फेसबुकमा उहाँलाई कमेन्ट गर्यो भने यहाँबाट काठमाडौँमा उहाँले जित्नुहुन्छ त? जित्नुहुन्न नि, केही समर्थन गर्नु होला होइन। झापाको मोरङको मान्छेले गर्दा उहाँ काठमाडौँ उठ्नुभन्दा उहाँले त भोट दिन उहाँले त पाउनुहुन्न नि, काठमाडौँको जनताले दिने हो नि त।
हो,
यहाँ काठमाडौँको जनताले कति उहाँलाई विश्वास गर्नुहुन्छ भन्ने कुरा त्यसमा भर पर्ने कुरा हो क्या।
रवि बालेन कुलमान मिल्यो अनि त हर्क साम्पाङले म मिलाउँछु भनेर सुदन गुरुङ हिँड्न थाले, अब धरान जाँदैछु भन्ने कुरा गरिरहेछन्। के हो तपाईँहरू कहिले मिल्ने? रवि बालेन कुलमान र हर्क कहिले हुने अब?
हामी कहिले पनि मिल्दैनौँ।
किन?
हामी किन मिल्दैनौँ भन्नुहुन्छ भने नि, हिजो उहाँहरू खुलेर आउनु पर्यो। एमसिसीको बारेमा उहाँको के धारणा छ त? यसरी न त भन्नु पर्यो नि। हामीले अरू सोधेका छैनौँ, तपाईँलाई
होइन, राजसभाका पार्टी उपसभापति डाक्टर सोनी त एमसिसी राम्रो हो भन्दै विगत अन्तर्वार्ता टन्नै दिन भएको हो।
दिइसक्नुभयो। मलाई हामीले कुलमानजी त यस उहाँ त त्यतिखेर हुनुहुन्थ्यो, कुलमान त उहाँ त प्रत्यक्ष विद्युत कार्यक्रममा त्यति कार्यकारी प्रमुख हुनुहुन्थ्यो नि त।
हो
उहाँलाई यो कुरा ए टु जेड थाहा छ। उहाँले अहिले त्यही कुरा निकालेर हामीले के सोध्दैछौँ भने उहाँले एमसिसीको बारेमा तपाईँ यति मात्रै भन्नुहोस्, तपाईँले हामीले चाहिँ ती एमसिसीका धारा सारा जति छ नि त्यो के के छन् तिनी हामीले निकाल्नु पर्दैन। भन्नु तपाईँ एमसिसीको समर्थन हो कि होइन, समर्थक हो कि होइन, यति मात्रै भन्ने हामीले पुग्छ भनेर हामीले भन्यो। हामीलाई नेपाली जनतालाई भनिदिनुहोस् भनेर हामीले भनेका हो नि होइन।
हो हो
बालेनलाई हिजो हामीले बालेनलाई हिजो पनि मान्थ्यौँ क्या, हामीले बालेन नराम्रो मान्छे भनेका नि।
हो
जतिखेर जेनजीको आन्दोलनमा भित्र बसेर एउटा बन्द कोठा डिजाइन बनाएर जेनजीहरूको आज 78 जना जेनजीको ज्यान लिनुभयो नि, त्यो हजारौँको परिवारमा चाहिँ तपाईँको दुःख ल्याइदिनु भयो नि, कति हजार परिवार घाइते भएर अहिले पनि हुनुहुन्छ नि, अपाङ्गता भएर बस्नुभएको छ नि, उहाँहरूमा चाहिँ तपाईँको एउटा दुःख ल्याइदिनु भयो।
हो हो
78 जनाको जेनजीहरूको चाहिँ एउटा परिवार उहाँको परिवार बर्बाद बनाइदिनु भयो। त्यहाँदेखि हाम्रो उहाँसँग चाहिँ हाम्रो उहाँसँग धेरै नै दृष्टिकोण टुटेको हो क्या।
हो
तपाईँको रवि लामिछानेका त धेरै कुराहरू छन्, उहाँका त धेरै मुद्दाहरू छन्, उहाँ त धेरै मुद्दाबाट चाहिँ जडित हुनुभएको छ उहाँहरूको।
हो।
यो कारणले हरेक कारणले गर्दाखेरि उहाँहरू स्पष्ट भएर आउनु पर्यो नि त होइन। स्पष्ट आएर भोलि हामी मिलौँला, भोलि हामी चाहिँ उहाँ गठबन्धन गरौँला, उहाँ चाहिँ सरकार बनाउनु ऊ अर्को विदेशी शक्तिबाट चलेर विदेशीले यसो गरे उसो गरे भनौँ भने त्यसै चल्यो भने हामी उहाँलाई पछ्याइदिन्छौँ त, हामी त पछ्याउँदैन। हामी त नेपाली जनतालाई 3 करोड नेपाली जनताको साथ लिएर अगाडि बढ्छौँ, तर विदेशी एजेन्सीसँग हामी बढ्दैनौँ भनेर हामीले बारम्बार भनेका छौँ नि त।
होइन, रवि बालेन कुलमान मिल्छ अब देशमा उनीहरूले बहुमत ल्याउँछन्, अब काङ्ग्रेस एमाले पत्ता साफ, संसदीय पार्टीको पनि अब अब हार हुन्छ भनेर भन्छन् नि कतिपय मान्छे त फेरि।
हिजो काङ्ग्रेसले एक्लै बहुमत ल्याएको देश हो नि यो है।
हो
काङ्ग्रेस एक्लैले बहुमत ल्याउँदा पनि काङ्ग्रेसले तपाईँको नटिकेर काङ्ग्रेसले त्यतिखेर पनि तपाईँको के अरे के भन्छ उपनिर्वाचनमा गएको हो नि काङ्ग्रेस त्यतिखेर होइन, तपाईँको संसद विघटन गरेर गएको हो नि।
हो हो हो
उहाँ त बाबा बिना एजेन्ट र भिजन र भिजनले मिल्नु भएको छैन क्या, उहाँ त पदको हिसाबले मिल्नु भएको छ। त्यही पदमा भोलि चाहिँ जितिसकेपछि उहाँहरूको बार्गेनिङ त्यही सुरु हुन्छ क्या।
हो
भनेपछि उहाँका कार्यकर्ता त कति असन्तुष्ट हुनुहुन्छ अहिलेदेखि नै हुनुहुन्छ।
हो।
उहाँहरू पनि जति तिनजना मिल्नु भएको छ, अहिले जुन पद बाँड्नु भएको छ भोलि गएर त्यही पदको लागि जितिसकेपछि त्यसैमा उहाँहरू नै बार्गेनिङ गर्नुहुन्छ। भनेपछि उहाँहरूको कसरी टिक्छ भन्ने कसरी हामीले मानिदिने, कसरी पत्याइदिने?
यहाँनिर अब तपाईँले अरू पार्टीको लफडा बारेमा निकै धेरै कुरा गर्नु, तर पार्टीभित्र तपाईँहरूको पार्टीभित्र हेर्नु त उपाध्यक्ष भइसकेका मान्छेहरू कुरा काट्दै हिँड्न थालेछन्, पार्टी छोडेर गए, पार्टी छोड्नुपर्ने अवस्था आयो। के हो यो? डाक्टर मित्र परियार छोडे, अरू पनि छोड्दैछन् भन्ने पनि कुरा आएको छ, के हो यो? व्यवस्थापन हुन नसकेको राम्रोसँग?
यस्तो सुरुमा आउने बित्तिकै को कस्तो मान्छे आउँछ भन्ने कुरा त बुझ्न पर्छ, त्यहाँ जाँच्ने एउटा कसी त छैन नि, यन्त्र त हामीले राखेको छैनौँ नि। उहाँहरूको अलिकति विगत बुझ्ने हो होइन।
हो
अनि तपाईँको आइसकेपछि उहाँलाई के गर्दै हुन्छ के गर्नुहुन्छ त, उहाँले पार्टीलाई चाहिँ कसरी अगाडि बढाउँछ भन्ने कुरा हामीले यति नै उहाँको मूल्याङ्कन गर्ने हो होइन।
हो,
उहाँ आउनुभयो जानुभयो, उहाँ यति यस्तो हुनुहुन्छ भन्ने कुरा त हामीलाई पनि त्यतिखेर त थाहा थिएन नि त होइन।
होइन, पोलिटिकल क्यारेक्टरै छैन, राजनीति चरित्र थाहै छैन, हर्क साम्पाङले राजनीति गर्न जानेकै छैन भनेर भन्नुभएको छ मित्र परियारले। हेर्नु त विभिन्न अन्तर्वार्तामा उहाँ बोल्नु भएको छ उहाँले।
यस्तो हो, हिजो यही पार्टीमा छँदाखेरि उहाँको हाई भन्नुहुन्थ्यो, उहाँ गुण गाउनुहुन्थ्यो, उहाँ यस्तो मान्छे, उहाँ चाहिँ उहाँ एउटा भिजनदारी विचारधारी मेहनती धरान बनाइसक्नुभयो, विकल्पको विकल्प हर्क साम्पाङ भन्नु अहिले पनि भन्नुभएको छ उहाँले होइन।
विकल्पहरू विकल्प हर्क साम्पाङ अहिले पनि भन्नुभएको छ त्यो त।
अहिले उहाँलाई छोडेर गइसक्यो। तपाईँले मैले के भन्न चाहन्छु भने नि, बिहे गरेर सँगै बुढाबुढी श्रीमान श्रीमती बस्नु राम्रो, मन टुटेर चाहिँ श्रीमती बाहिर गइसकेपछि श्रीमानको लागि त्यो श्रीमती नराम्रो, श्रीमतीको लागि श्रीमान नराम्रो भनेको त त्यो घाँडो भनेको त हामीले देखेकै छौँ, त्यो बुझेकै छौँ, सुनेकै हुने।
हो, त्यस्तो घाँडो होइन,
यसबारेमा त किन हामीले त्यत्रो बहस खण्डन गर्नुपर्ने म जरुरी देख्दिनँ क्या। उहाँ गइसक्नुभयो होइन, उहाँ जानुभयो, उहाँलाई चाहिँ अब त्यही राम्रो होस्, हामी यही नै भन्न चाहन्छौँ होइन। हाम्रो उहाँ जानुभयो नि, उहाँ जानुभयो, हामीलाई हाम्रो पार्टीलाई पनि राम्रो भयो।
होइन उहाँले त भन्नुभएको छ।
किनभने भोलि उहाँ त आउनुभयो, बाटोबाट फर्केर जानुभयो क्या, आउँदा आउँदै फर्किनु भयो नि त।
ए हो,
तपाईँले 1-2 महिना पनि उहाँ हाम्रो पार्टी बस्नु भएन, भोलि यस्तो खालको बस्नुभयो, यही उहाँ नै हाम्रो पार्टी बस्नुभएको थियो भने 2 वर्ष 3 वर्ष पछाडि पार्टीलाई यस्तै गर्नु भन्थ्यो भने हाम्रो त्यतिखेर पार्टीलाई क्षति पुग्थ्यो क्या। अहिले उहाँलाई केही छैन, हाम्रो पार्टी पनि एकदम हामी पनि खुसी भएका छौँ।
ए समयमै चिन्यौँ होइन?
समयमा चिन्नु, समयमा जानुभयो।
हो।
यस्तो खालको ओइजहरू पछि पलायो भने नि हामीले निकालेर काटेर फाल्न गाह्रो हुन्थ्यो क्या। भनेपछि अहिले बेलैमा जो भयो राम्रो भयो।
हर्क साम्पाङ चाहिँ अब जस्तो हामी चाहिँ भेडा, हर्क साम्पाङ चाहिँ गोठालो, र हामी भेडाहरूलाई चाहिँ उहाँले लाठीको रूपमा लाठी हाने हाने गर्ने, त्यो लाठी भने चाहिँ उहाँको फेसबुक स्ट्याटस भनेर भन्नुहुन्थ्यो। हर्क साम्पाङमा अरू सबैलाई भेडा मान्थे अरे त्यहाँ भन्ने कुरा गर्नुभएको छ उहाँले।
हर्क साम्पाङ
हर्क साम्पाङले अरू सबैलाई, आफू बाहेक अरू सबैलाई भेडा मान्नुहुन्थ्यो अरे भनेर भन्नुभयो कि उहाँले, मित्र परिवारले।
त्यस्तो छैन, त्यस्तो छैन होइन। उहाँले त मैले तपाईँलाई भने त बुढाबुढीमा सम्बन्ध नमिलेपछि उहाँहरू अलग अलग भइसक्यो, जे जे भन्दा पनि भयो क्या होइन। जब सम्बन्ध छ राम्रो छ, उहाँले केही पनि भन्नु न, सम्बन्ध भइसकेपछि यो यस्तो त लाउने उहाँलाई आरोप मात्रै हो होइन।
हो
तपाईँको म त्यहीँ छु, खुद म त्यहीँ छु नि त होइन।
हो हो
म चाहिँ तपाईँको यहाँ कतिले जातिवादी भने, कतिले के भने, हर्क साम्पाङको पार्टी जातिवादी भने, के के भने, यहाँ जातिवादी केही पनि। अहिले पनि तपाईँ हेर्नुहोस्, हामीले बकाइदा हाम्रो पार्टीले तपाईँ बकाइदा तपाईँको अहिले चाहिँ समानुपातिक समावेशी एकदम मिलाएर, तपाईँ भूगोल मिलाएर, पिछडिएको वर्ग मिलाएर सबैलाई समेटेर लगेको छ क्या।
ए ए
हाम्रो अरू पार्टी हाम्रो धनाढ्य व्यक्ति हाम्रोमा कोही पनि छैन। हाम्रो पार्टीमा हामीले त एकजना पनि धनाढ्य व्यक्ति हामीले पठाएका छैनौँ होइन।
हो
सबैलाई त्यसरी समानुपातिमा मिलाएर लगेका छौँ होइन।
हो।
उहाँले त्यसरी बाहिर बसेर अहिले चाहिँ अर्को पार्टीमा गइसकेपछि उहाँले त्यसरी भन्नु यो तपाईँ यस्तो थियो भन्नु चाहिँ, किनभने म आफै पनि पार्टीमा स्वयं समावेश भएको कारणले गर्दाखेरि यसमा यो कुनै सत्यता छैन क्या।
विवाद आउँदैन त्यसो भए तपाईँको पार्टीमा फेरि यहाँ राष्ट्रवाद जस्तै भाँड भैलो हुने हो कि?
यस्तो राजनीति हो, राजनीति हो। हाम्रो पार्टी शुद्ध भनेर भोलि एउटा न एउटा निस्किन्छ क्या त्यस्तो। तर जति विवाद आउनु नि होइन, ल्याउँछ कति त तपाईँको अहिले नि हाम्रो पार्टीलाई चाहिँ पार्टीभित्र छिरेर यो पार्टीलाई चाहिँ कसरी चाहिँ ध्वस्त बनाउने भन्ने नीतिले कति पार्टीले जाल खेलेर पार्टीले चाहिँ एउटा षड्यन्त्र, एउटा कुटनीति अपराध त्यहाँ छिराएको मान्छेहरू पनि छ होला क्या।
ए जबरजस्ती विवादमा ल्याउन खोज्छन् मान्छेहरूले, षड्यन्त्र गर्न। हो।
हामीले त बुझेका छैनौँ, त त्यस्तो मान्छे पनि आउनुहुन्छ, अझै पनि आउनुहुन्छ। त्यसलाई त पार्टीले एउटा बुझ्दै एउटा विचार गर्दै पार्टीले अगाडि बढाएर पार्टी अगाडि बढ्ने हो होइन तपाईँको। तर उहाँहरूले चाहिँ यसरी गर्दैमा, यसरी भन्दैमा हाम्रो पार्टीले चाहिँ खासै असर चाहिँ पर्दैन।
होइन, कस्ता मान्छेहरूसँग कस्ता पार्टीसँग चाहिँ सहकार्य गर्ने हो त संसदीय पार्टीले? एक्लै हिँडेर त बन्दैन होला नि त देश, होइन र?
यो देशलाई माया गर्ने हामी उहाँहरूसँग नयाँ भनेका उहाँहरूसँग पनि हामीले चाहिँ समाजको ढोका सुन्नुहोस्, हामीले समाजको ढोका खुला राखेका बन्द गरेका छैनौँ, खुल्ला छ। तर हाम्रो यति नै हो। उहाँहरूको तपाईँको जस्तो हाम्रो चाहिँ के भन्छ भने यो उहाँहरूको विचार र भिजन चाहिँ के हो त स्पष्ट भएर आउनु पर्यो क्या। तपाईँको आज चाहिँ उहाँ कतिले चाहिँ तपाईँ विदेशी शक्तिबाट चलेको, विदेशी इसारामा चलेको भन्नुहुन्छ, उहाँहरूको चाहिँ त्यो हो कि त्यो उहाँहरूको खास त्यसमा विचारधारा स्पष्ट भएर ल्याउनु पर्यो नि त होइन।
होइन, विरोधीहरूले फेरि भन्छ नि ढुङ्गा बोकेर मात्रै देश बन्छ, श्रमदान भनेर मात्रै देश बन्छ, आज 21औं शताब्दी प्रविधिको युगमा ढुङ्गा मात्रै बोकेर हुन्छ भन्छन् कि?
आज हामी ढुङ्गा बोक्दैछौँ, आज सुन्नुहोस्, आज हामी ढुङ्गा बोक्दैछौँ, भोलि हामी चुनाव जितेर गयो ठाउँ त पाउनु पर्यो नि, अवसर त पाउनु पर्यो नि। भोलि यही नेपाली जनताले भोलि हामीले चुनाव दिनुभयो भने हामी आज चाहिँ शिक्षामा भएको जति छ नि कुरीतिहरू सबै फालिदिन्छौँ, सफा गरिदिन्छौँ। शिक्षा नीति हामी सबै त्यो जति अलिक कुरीतिहरू जति छ नि शिक्षामा त्यो सबै फालिदिन्छौँ हामी।
हो हो।
स्वास्थ्यमा आज जति स्वास्थ्यमा छ नि, स्वास्थ्य क्षेत्रमा भएका सबै जति पनि छ नि तिनीहरू सबै फोहोर मैला सबै हामी हटाउँछौँ स्वास्थ्य क्षेत्रमा। आज स्वास्थ्य क्षेत्रमा कम्ती तपाईँको भित्र त्यहाँ घोटाला छ होइन, त्यहाँ तपाईँको आज हेर्नुहोस् त, आज नेताको छोराहरू गएर विदेशमा चाहिँ तपाईँको स्ट्यान्डर्ड हस्पिटलमा चाहिँ राज्य कोषको पैसा खर्च गरेर उहाँ चाहिँ नेताहरू उहाँ गएर उपचार गर्नुहुन्छ।
हो, उनीहरूले मात्रै स्कलरसिप पाउँछन् होइन, साथै गरिब देनदारहरू चाहिँ महँगो शुल्कमा पढ्न बाध्य हुने हो।
तपाईँ हामी बिरामी भयो भने कहाँ गर्ने? तपाईँ हामी बिरामी भने यही नेपालको सरकारी हामीले उपचार गर्नु पऱ्यो नि। आज सरकारी अस्पतालको हालत हेर्नुहोस् त कस्तो अवस्थामा छ भने त्यो नेतालाई यहीँ उपचार गराउने हो भने अटोमेटिकली त्यही नेताको कारणले यो सरकारी हस्पिटल फेरि तपाईँको एउटा के भन्छ एउटा सब राम्रो तरिकाले माथि आउँछ क्या। अनि
होइन, शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी हुने के कार्यक्रमहरू छ तपाईँहरूसँग? त्यो ब्लु प्रिन्ट छ त त्यो?
फर्स्टमा त हामीले हेर्नुहोस्, फर्स्टमा त यो देशमा पुगेर हामी ठाउँमा पुगेर हामी गऱ्यौँ भने नि आज यिनीहरूले वर्षौँ वर्षदेखि भ्रष्टाचार गरेर ध्वस्त बनाएको नेपालको जुन अर्थतन्त्र छ नि, उहाँहरूका चाहिँ आरे भारे आफन्तहरूलाई पुस्ता पुस्ता जम्मा गरेर राखेको सम्पत्ति राखेर आज भ्रष्टाचार देशलाई चाहिँ तपाईँको एउटा आर्थिक अर्थतन्त्र तहस नहस बनाएको छ नि, त्यो जालो हामी फर्स्टमा भत्काउँछौँ।
हो
त्यो जालो भत्काएपछि तपाईँको नेपालका जति पनि निकायहरू छ नि, संयन्त्र जति छ नि, त्यो अटोमेटिकल्ली तपाईँको 1 से 1 1 2 1 स्टेप स्टेप गर्दै तपाईँको सुधारमुख रूपमा जान्छन् क्या। हामीले यो कुरा बुझेका छौँ होइन। पहिला भ्रष्टाचार बन्द गर्नु पर्यो, त्यस पछाडि सही नीति लिएर जुन सम्बन्धित क्षेत्रमा हामी गयौँ भने सबै नेपाली जनता हामी त्यहाँ गयौँ भने कि बिस्तारै सबै अटोमेटिक सुधार हुँदै आउँछ, ट्र्याक सुधार हुँदै आउँछ, त्यसमा दुविधा छैन।
हो, देशले ट्र्याक लिन्छ होइन? होइन, तपाईँहरूलाई नेपाली जनताले पत्याउँछ त? राम्रो मत आउँछ? कति मत आउँछ, कति सिट आउँछ?
म तपाईँलाई भन्दिनँ, तपाईँ हेर्नुहोस् न, हिजो भएको कार्यक्रममा हेर्नुहोस् न, पूर्वको त तपाईँले हेरिहाल्नु, पश्चिम तपाईँ हेर्दै हुनुहुन्छ नि, त्यो माहौल हेर्ने हो अहिले।
कसैले अब जनजाति पार्टीले के सिट ल्याउला भन्छन् कसैले?
त तपाईँको सामूहिक सञ्जालले प्रष्ट एकछिनमा लाइभ देखाइदिएको छ नि त, त्यहाँ हेर्नुहोस्, त्यहाँ जानु पर्यो भने उपस्थित गर्नु, त्यहाँ हाम्रो श्रमदाता देखाउने एउटा उत्साह, जोस, जाँगर, त्यसले त के प्रश्न पार्छ तपाईँ आफै हेर्नुहोस् त।
हो
त्यसमा तपाईँ यत्र यत्र आजदेखि सयौँ वर्षदेखि तपाईँ यहाँ चाहिँ हालीमुहाली गरेका पार्टीहरूको र हाम्रोमा कति चाहिँ त्यहाँ भिन्नता, मास कस्तो छ तपाईँ हेर्नुहोस् न त्यहाँनिर। त्यसले प्रश्न पारेको छैन र भोलि हामी त्यहाँ पुग्छौँ पुग्दैनौँ भनेर उहाँले निर्धारण गर्ने हो।
हो,
हामी भन्दैनौँ हामी केन्द्रमा बसेर हामी यसो गर्छौँ, हाम्रो यत्रो जनलहर छ, हामी यति सिट ल्याउँछौँ भनेर हामी भन्दैनौँ। हामी त्यो श्रमदाताको जुन आज छ माहौल छ नि, जो देखाउनु भएको छ नि उत्साह, त्यसलाई मूल्याङ्कन गरेर हामी कति सिट ल्याउँछौँ भनेर हामीले त मूल्याङ्कन गरिसकेका छौँ।
भिडले फेरि भोटै दिन्छ भन्ने त छैन नि त होइन?
यस्तो छ, त्यो भिडले भोट दिन्छ होइन भने किन के अलिकति कति त त्यहाँ खुल्लेआम एउटा विश्वासदार आउनुभएको छ, कति दोधारमा आउनुभएको छ क्या। त्यो दोधारमा भएको जनमासलाई चाहिँ हामीले चाहिँ ट्र्याकमा ल्याउने, हामीले धेरै पटक त्यहाँ जाने, सङ्गठन विस्तार गर्ने, उहाँहरूसँग भिज्ने, उहाँलाई चाहिँ हाम्रो संसदीय पार्टीको चाहिँ एउटा विचार लाने होइन, उद्देश्य विचार भिजन त्यहाँ पुर्याउने, संसदको बारेमा प्रचार प्रसार गर्ने भनेर हामी चाहिँ अब तुरुन्तै लागि परेका छौँ नि त। हामी अब लागि पर्छौँ, अब लागि पर्छौँ नि त हामी त्यसमा
मान्छे जनताले रुचाउँछन् संसदीय पार्टीलाई र अब सरकार बनाउँछ होइन संसद, त्यो ढुक्क हुनुहुन्छ त।
100% चुनाव पछाडि अब बन्ने भनेको सरकार भनेको श्रम संस्कृति पार्टीको सरकार हो, श्रम संस्कृति पार्टीकै मातहतमा सरकार बन्छ।
हस्, मधुर समाज, धन्यवाद तपाईँलाई।
धन्यवाद।